संसदको बैठक चलिरहेका बेला सांसदहरू गैर सरकारी संस्थाको कार्यक्रममा गएपछि गणपूरक संख्या पुगेन, महत्त्वपूर्ण विधेयक पारित गर्ने प्रक्रिया अवरुद्ध। संविधान संशोधन प्रक्रिया अघि बढाएर मात्र भारत भ्रमणमा जान प्रधानमन्त्री दाहाललाई संघीय समाजवादी फोरमका अध्यक्ष यादवको आग्रह। मधेसी मोर्चासँग मिलनबिन्दु खोजेर संविधान संशोधन गर्ने तयारी भइरहेको उप प्रधानमन्त्री निधिको भनाई। कार्य सम्पादनलाई लिएर विभागीय मन्त्रीले असन्तुष्टि जनाएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक काफ्लेद्वारा राजीनामा। उत्तर कोरियाले पाँचौं पटक आणविक परीक्षण गरेपछि शक्तिशाली मुलुकहरूको आपत्ति, लापरवाही भएको दक्षिण कोरियाको टिप्पणी। र जर्मन खेलाडी केर्बर टेनिसको महिलातर्फ विश्व वरीयताको नम्बर 1 मा पुग्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सदन चलिरहेका बेला सांसदहरू एक गैर सरकारी संस्थाको कार्यक्रममा सहभागी हुन गएपछि संविधान कार्यान्वयन सम्बन्धी महत्वपूर्ण विधेयक अलपत्र परेको छ। संसदको आजको कार्यसूचीमा उच्च अदालत गठनसँग सम्बन्धित 3वटा विधेयक पारित गर्ने कार्यसूची थियो। तर 30 भन्दा बढी सांसदहरू बुढानीलकण्ठस्थित एक रिसोर्टमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आयोजना गरेको द्वन्द्व व्यवस्थापन सम्बन्धी कार्यक्रममा सहभागी हुन गएका कारण संसदमा कोरम नपुगेको हो। बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद डिलीराम काफ्लेले कोरम नपुगेको प्रश्न उठाएपछि गणना गर्दा उपस्थित सांसदको संख्या 126 मात्र थियो। कुनै पनि विषयमा छलफल गर्नका लागि संसदको एक चौथाइ अर्थात् 149 संख्या आवश्यक पर्छ। आजको बैठकमा न्याय परिषद विधेयक, न्याय प्रशासन विधेयक र न्याय सेवा आयोजक विधेयक पारित गर्ने कार्यसूची थियो। बैठकको विशेष र शून्य समयमा सांसदहरूले बाढी पहिरोले पारेको असर लगायत समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। संसदको अर्को बैठक पर्सि आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले मुलुकको समस्या समाधान गरेर मात्र भारत भ्रमणमा जान प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव दिनुभएको छ। रिपोर्टर्स क्लबले राजधानीमा आज गरेको साक्षात्कार कार्यक्रममा अध्यक्ष यादवले देशको राजनीतिक समस्या थाँती राखेर प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा आफ्नो पहिचान र मर्यादा धरापमा पर्ने टिप्पणी गर्नुभएको हो। उहाँले राष्ट्रिय समस्यालाई सम्बोधन गर्न संविधान संशोधन प्रक्रिया अघि बढाएर आफूले गरेको प्रतिबद्धता पूरा गरी मात्र भ्रमणमा जान प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभयो। यसैबीच उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले सरकार र मधेसी मोर्चाबीच मिलनबिन्दु खोजेर संविधान संशोधन गर्ने गृहकार्य भइरहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा मन्त्री निधिले संविधान कार्यान्वयनका लागि संविधान संशोधनको विकल्प नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो, मधेसी, थारू, आदिवासी जनजातिका मागलाई सरकार र असन्तुष्ट पक्षबीच लचक भएर मिलनबिन्दु निकालेर संशोधन गर्न चाहन्छौँ। संविधानलाई सबैले स्वीकार गरोस् भन्ने हाम्रो चाहना हो। चैतमा स्थानीय निर्वाचन गर्न सरकार तयार रहेको उहाँको भनाइ थियो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्लेले पदबाट राजीनामा दिनुभएको छ। बालुवाटारस्थित प्रधानमन्त्री निवास पुगेर काफ्लेले आज राजीनामा बुझाउनु भएको हो। हिजोको मन्त्रीपरिषद बैठकमा काफ्लेको कार्य सम्पादनको विषयमा छलफल भएपछि प्रधानमन्त्रीले छलफल गर्ने बताउनु भएको थियो। ऊर्जा मन्त्री जनार्दन शर्माले कार्यकारी निर्देशक काफ्लेको कार्य सम्पादनप्रति असन्तुष्टि व्यक्त गर्दै आउनु भएको छ। प्रधानमन्त्रीले काफ्लेको राजीनामाप्रति छलफल गरेर मात्रै निर्णय गर्ने बताउनु भएको प्रधानमन्त्रीका सहयोगीले जनाएका छन्।
परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत पर्सि आइतबारबाट भारतको औपचारिक भ्रमणमा जानुहुने भएको छ। मन्त्री महत प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणको पूर्व सन्ध्यामा 3 दिने भारत भ्रमणका लागि जान लाग्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणले दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने परराष्ट्र मन्त्रालयले बताएको छ। मन्त्री महत भारतीय विदेश मन्त्री सुषमा स्वराजको निमन्त्रणामा भारत जान लाग्नु भएको हो।
नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 103औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालको राजनीतिक विकासक्रममा आदर्श राजनीतिज्ञका रूपमा स्थापित कोइरालाको जन्म 1971 साल भदौ 24 गते भएको थियो। बीपी जयन्तीका अवसरमा नेपाली कंग्रेस र पार्टी निकट भातृ संगठनले स्वदेश तथा विदेशमा आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। काठमाडौँको सुन्दरीजलस्थित बीपी संग्रहालयमा भएको विशेष कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवाले संग्रहालयको पुनर्निर्माणको उद्घाटन गर्नुभयो।
नेपालमा प्रजातन्त्रको स्थापनाका लागि जहानिया राणा शासन विरुद्ध कोइरालाको योगदान उच्च छ। कंग्रेसका संस्थापक नेता समेत रहेका कोइराला 2015 सालको आम निर्वाचनपछि मुलुकको प्रधानमन्त्री बन्नुभएको थियो। कोइराला साहित्यकारका रूपमा समेत स्थापित हुनुहुन्छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धारका प्रवर्तक मानिने कोइरालाका 1.5 दर्जन बढी कृति प्रकाशित छन्। कोइरालाका 3 घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई लगायत उपन्यास प्रकाशित भएका छन्। बीपीको 2039 साल साउन 6 गते निधन भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले निकट भविष्यमा चीन र भारतका राष्ट्रप्रमुखले नेपाल भ्रमण गर्ने जानकारी आफ्नो पार्टीमा गराउनु भएको छ। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण स्थगित भएको चर्चा चलिरहेका बेला प्रधानमन्त्री दाहालले दुवै देशका राष्ट्रप्रमुखले निकट भविष्यमा नेपाल भ्रमण गर्ने दाबीसहित त्यसका लागि पार्टीको भूमिका प्रभावकारी बनाउनु पर्ने बताउनु भएको हो। संसदीय दलको बैठकमा दाहालको भनाई उद्धृत गर्दै नेता अग्नि सापकोटाले भन्नुभयो, आफ्नै पार्टीको नेतृत्वमा सरकार छ। छिमेकी राष्ट्रबाट निकट भविष्यमा हुने भ्रमणलाई सफल बनाउनु पार्टी र संसदमा रहेका साथीहरूले जिम्मेवार ढंगले भूमिका खेल्नु परेको छ।
नेपाली भाषाको वर्णविन्यास सम्पादन गर्ने सरकारको पछिल्लो निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता भद्रप्रसाद नेपाल र टपेन्द्र कार्कीले दायर गरेको रिटमा शिक्षा मन्त्रालयले नेपाली भाषाको प्रकाशन शैली पुस्तिकाको वर्णविन्यास परिमार्जन गर्ने सम्बन्धी निर्णय संविधानको धारा 133 को 3 बमोजिम उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। रिटको अन्तिम टुङ्गो नलागेसम्म सर्वोच्च अदालतको नियमावली अनुसार मन्त्रीस्तरीय निर्णय कार्यान्वयन नगर्न र आदेश बमोजिम कक्षा 10 को अनिवार्य नेपाली पुस्तक समेत प्रकाशित नगर्न अन्तरिम आदेशको माग गरिएको छ। प्रचलित भाषा पुरानै अवस्थामा फर्काउन भाषा सम्बन्धी आयोग गठन गरेर मात्र नयाँ वर्णविन्यास लागू गर्नुपर्ने रिटमा उल्लेख छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, शिक्षा मन्त्रालय र नेपाल प्रज्ञा प्रतिष्ठानलाई विपक्षी बनाइएको छ।
व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिमा सांसदहरूले नेपाली सेनाले जग्गा प्लटिङ गरेको भन्दै आपत्ति जनाएका छन्। सांसदहरूले सेनाको काम जग्गा प्लटिङ गरी बिक्री गर्ने नभई मुलुकको आन्तरिक तथा बाहिरी सुरक्षा दिनु रहेको बताएका हुन्। नेपाली सेनाले आफ्नो कल्याणकारिणी कोष मार्फत निश्चित स्थानमा जग्गा किनेर घडेरीको रूपमा विकास गरेर सकल दर्जाका जवान तथा अधिकारीहरूलाई वितरण गर्दै आएको छ। उक्त विषयबारे संसदीय समितिमा आज छलफल भएको हो। सांसदहरूको प्रश्नको उत्तर दिने क्रममा रक्षा मन्त्री बालकृष्ण खाँडले सेनाले जग्गा लिएर प्लटिङ गरे पनि बाहिर सर्वसाधारणलाई बिक्री भने नगरेको प्रश्न पार्नुभयो। उहाँले सेनाभित्र सस्तो र सुलभ मूल्यमा जग्गा उपलब्ध गराइएको जानकारी समेत दिनुभयो।
माथिल्लो डोल्पा पुगेर फर्कने क्रममा रहेको माउन्टेनियरको हेलिकप्टरको इन्जिनमा एक्कासी खराबी देखिएपछि फोक्सुन्डो ताल छेउमा आकस्मिक अवतरण गरिएको छ। सो हेलिकप्टर फोक्सुन्डो तालको आकाशमा पुगेका बेला इन्जिनमा खराबी आएपछि आकस्मिक अवतरण गराएको माउन्टेन एयरलाइन्सका डोल्पा सम्पर्क व्यक्ति जीवन पौडेलले जानकारी दिनुभयो। 5 जनालाई डोल्पा पुर्याएर फर्कने क्रममा रहेको हेलिकप्टरमा क्याप्टेन दीपक जङ पुन र जिल्ला प्रशासन कार्यालय डोल्पाका एक कर्मचारी मात्रै थिए। उनीहरू सकुशल रहेको एयरलाइन्सले जनाएको छ।
नेकपा माओवादी केन्द्रले संसदीय समितिमा रहेका विभिन्न सदस्यको जिम्मेवारी हेरफेर गरेको छ। यसअघि संसदीय समितिका विभिन्न पदमा रहेका व्यक्ति मन्त्री भएपछि माओवादी केन्द्रले खाली रहेका ती स्थानमा जिम्मेवारी हेरफेर गरेको हो। सिंहदरबारमा आज बिहान बसेको संसदीय दलको बैठकले प्रमुख सचेतकको जिम्मेवारी टेकबहादुर बस्नेतलाई दिएको छ। हितराज पाण्डे संघीय मामिला तथा स्थानीय विकास मन्त्री भएपछि माओवादी केन्द्रले बस्नेतलाई उक्त जिम्मेवारी दिएको हो। त्यस्तै बैठकले संसदको सार्वजनिक लेखा समितिको सभापतिमा हरिबोल गजुरेललाई सिफारिस गर्ने निर्णय गरेको छ। यसअघि सभापति रहेका जनार्दन शर्मा ऊर्जा मन्त्री भएपछि उहाँको ठाउँमा माओवादीले गजुरेललाई सिफारिस गरेको हो। त्यस्तै बैठकले संसदीय सुनवाई समितिको सदस्यमा अग्नि सापकोटा र विकास समितिको सदस्यमा टोपबहादुर रायमाझीलाई पठाउने निर्णय गरेको छ। पार्टीको संसदीय बोर्डको सचिवमा रामनारायण बिडारी चयन हुनुभएको छ। यसअघि सो पदमा धनीराम पौडेल हुनुहुन्थ्यो। पौडेल शिक्षा मन्त्री बनेपछि माओवादी केन्द्रले बिडारीलाई उक्त जिम्मेवारी दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले बेपत्ता र सत्य निरूपण तथा छानबिन आयोगमा परेका उजुरीलाई अन्तर्राष्ट्रिय अभ्यासका आधारमा कानून बनाएर टुङ्ग्याउने बताउनु भएको छ। कास्कीमा आज आयोजित एक कार्यक्रममा उहाँले ऐन संशोधन गरी पीडितलाई न्याय दिने कामको तयारी भइरहेको बताउनुभयो। द्वन्द्वकालका गम्भीर प्रकृतिका फौजदारी अपराधको न्याय निरूपणका लागि नियमित अदालतबाट सम्भव नदेखिएको भन्दै महान्यायाधिवक्ता श्रेष्ठले त्यसका लागि सरकारले विशेष अदालत गठनको तयारी गरिरहेको जानकारी दिनुभयो। सोही अदालतबाट मात्रै उजुरीको अध्ययन अनुसन्धान गरी पीडितलाई न्याय दिलाउन सम्भव भएको उहाँको दावी थियो।
नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले राष्ट्रिय राजनीतिको सन्दर्भमा आफू एक्लो बृहस्पति बनेको गुनासो गर्नुभएको छ। उहाँले अहिले बन्न लागेको राज्य पुनर्संरचना भविष्यका सन्ततिका लागि धोका भएको भन्दै गम्भीर बन्न पार्टीको केन्द्रीय कार्य समिति, पार्टी सभापति शेरबहादुर देउवा, संसदीय दल तथा अन्य राजनीतिक दलका नेताहरूलाई भने पनि कोही गम्भीर नभएको गुनासो गर्नुभएको हो। लमजुङको सदरमुकाम बेसी शहरमा बीपी जयन्तीको अवसरमा आज आयोजित कार्यक्रममा नेता पौडेलले पार्टी सभापति देउवा पार्टीभित्र छलफल नगरी एकलौटी ढंगले अगाडि बढिरहेको आरोप समेत लगाउनुभयो। यसैबीच नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दलको असन्तुष्ट समूहले पोखरामा आगामी असोज 3 गतेदेखि हुने भनिएको केन्द्रीय महाधिवेशन स्थगित गर्न माग गरेको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी नेता रामचन्द्र पौडेल पक्षीय समूहले मुलुकका थुप्रै जिल्लामा अधिवेशन हुन नसकेको अवस्थामा एकपक्षीय रूपमा महाधिवेशनको मिति घोषणा गरिएको भन्दै आपत्ति जनाएको हो। धादिङ, बाँके, सुर्खेत, रुकुम, महोत्तरी लगायतका जिल्लामा अधिवेशनको प्रक्रिया पूरा नभएको भन्दै पुनः अधिवेशन गराएर मात्र महाधिवेशनको मिति तय गर्नुपर्ने उक्त पक्षले माग गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाङको लमहीमा कार्यरत एक इन्जिनियरले 1 लाखभन्दा बढी रुपैयाँ घुस लिएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले इन्जिनियर रामदुलारी शरण भगतले निर्माण कार्यको ठेक्काका लागि व्यवसायीसँग 1,57,000 घुस लिएको दावी गर्दै मुद्दा दायर गरेको हो। भगतलाई भ्रष्टाचार निवारण ऐन अनुसार सजाय र सोही अनुसारको रकम मागदाबी गरिएको अख्तियारले जनाएको छ।
नेपाल सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारतसँग सम्बन्ध सुधार तथा मधेसको विकास योजना सहितको ज्ञापन पत्र बुझाउनु भएको छ। महतोले नेपाल भारतबीच चिसिएको राजनीतिक र कूटनीतिक सम्बन्धलाई सुधार गर्न प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराउनु भएको हो। त्यस्तै आर्थिक, सामाजिक, शैक्षिक रूपले पछाडि पारिएका मधेसी युवाहरूको सिप विकासका लागि योजना ल्याउन तराई मधेस हुलाकी राजमार्ग, द्रुत मार्ग, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पूर्व पश्चिम रेलमार्ग लगायतका राष्ट्रिय योजना कार्यान्वयन गर्न महतोले माग गर्नुभएको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री दाहालले सरकारले जनता र राष्ट्रको हितमा दिने सुझावलाई गम्भीरतापूर्वक लिएर कार्यान्वयन गर्ने पक्षमा रहेको बताउनु भएको थियो।
काठमाडौँको भ्रिकुटी मण्डपमा प्रविधि सम्बन्धी सुबिसु क्यान कमटेक मेलामा आज करिब 50,000 जनाले अवलोकन गरेका छन्। हिजोदेखि सुरु मेलामा सूचना प्रविधि सम्बन्धी नयाँ उत्पादन तथा विभिन्न विद्युतीय सामग्रीहरूको 120वटा स्टल रहेका छन्। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले आयोजना गरेको मेला पर्सि आइतबारसम्म चल्नेछ। मेलाको 1,50,000ले अवलोकन गर्ने क्यानको अनुमान छ। यसैबीच आजको भक्स पपमा हामीले नेपालमा सूचना प्रविधिको विकासका लागि कसले के गर्नुपर्ला भनी मेलामा सहभागीलाई सोधेका छौँ।
मेरो नाम रञ्जना सुवाल हो, म सान्तिम क्याम्पसमा पढ्छु। गभर्मेन्ट आफैले पनि अर्गनाइजेसन थ्रु सबै कन्डिसन नै राम्रो छैन भने नि हुन्छ कि अझ त फिमेलहरूलाई त्यति छैन चान्सहरू, तिनीहरूलाई पनि प्रमोट गर्नुपर्छ।
ढकाल क्यान महासङ्घको अध्यक्ष छु। सूचना सञ्चार प्रविधि यस्तो महत्त्व बोकेको रहेछ भनेर अब फिल गरेर एउटा सबभन्दा पहिला प्रायोरिटीमा राख्नु पर्यो। यसलाई प्रायोरिटीमा राखिसकेपछि चाहिँ के हुन्छ भने अब अहिले के छ भने कुन मन्त्रालयले विज्ञान प्रविधि अथवा हामीले जुन सूचना सञ्चार प्रविधि भनेको छ त्यो नै क्लियर छैन।
अर्जुन पौडेल। सूचना प्रविधिलाई सरकारले नै प्रभावकारी रूपले बढाइदिनु पर्यो र सहरमुखी होइन गाउँमा पनि पुर्याइदिनु पर्यो।
सपना स्कुल ब्याकग्राउन्डदेखि नै लिएर अब बच्चाहरूलाई 8देखि लिएर चाहिँ होइन क्लास, अब 8 क्लासदेखि कम्प्युटरहरू पढायो भनेदेखि त बेसिक नलेजहरू त उनीहरूले गेन मिनिमम 8 क्लासदेखि चाहिँ नि स्कुलहरूमा कम्प्युटर सब्जेक्ट चाहिँ कम्पलसरी गरिदियो भने चाहिँ राम्रो हुन्छ।
मेरो नाम अर्जुन सुवेदी। सरकारले आइसिटीको थ्रुबाट चाहिँ भौतिक संरचना बिना पनि हामीले सञ्चारको माध्यमले चाहिँ हामी ज्ञानलाई चाहिँ प्रवाह गर्न सक्छौँ। त्यस्तो खालको सुविधा सरकारले ल्याउनु पर्यो। आइटीको स्टुडेन्टले प्रोजेक्ट जस्तो बनाएर उनीहरूले पनि अब आफ्नो नलेजलाई चाहिँ स्कुल ग्रामीण क्षेत्रमा पनि पुर्याउन सक्छ।
मेरो नाम निरज प्रसाद भट्ट हो। एजुकेसनमा यदि हाम्रो राम्रो गर्ने हो भने चाहिँ हरेक क्षेत्रमा त्यो राम्रै हुन्छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले स्थिरता र आर्थिक विकासको चाहना संविधानले पूरा गर्न नसक्ने आशंका बढाएको बताउनु भएको छ। राप्रपा नेपालले कपिलवस्तुको गोरेसिंगेमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै थापाले पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा संविधान कार्यान्वयनमा शङ्का उत्पन्न भएको बताउनु भएको हो। सरकार परिवर्तन हुने क्रमले मुलुक अस्थिर र कमजोर हुँदै गएको थापाको भनाइ थियो। उहाँले राजनैतिक अस्थिरताले लोकतन्त्र कमजोर हुँदा बाहिरी शक्तिको चलखेल बढ्ने खतरा रहेको टिप्पणी गर्नुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
रामेछाप डायरीमा टीका भट्टको नमस्कार। गाउँ तहसम्म सामुदायिक मेलमिलापकर्ता पुगेपछि रामेछापका ग्रामीण क्षेत्रबाट जिल्लामा आउने सामान्य झैझगडा आउन थालेका छन्। मेलमिलापकर्ताले गाउँमा नै मुद्दा मिलाउन थालेपछि प्रहरी र प्रशासनको दायरामा न्याय गर्न आउनेको संख्यामा केही महिना यता कमी भएको हो। प्रहरीकोमा मुद्दा पुगिहाले पनि त्यस्ता मुद्दा पहिले मेलमिलाप केन्द्रमा नै छलफल गराउनका लागि प्रहरीले पठाउन थालेको छ। गाउँमा सचिव नबस्दा यसअघि खानेपानी, कृषि, बालीका विषयमा हुने भनाभन जस्ता सामान्य विवाद जिल्लासम्म तानिन्थ्यो। एसिया फाउन्डेसनको सहयोगमा तामाकोशी सेवा समितिले जिल्लामा 296 जना मेलमिलापकर्तालाई विवाद समाधानको सिप सिकाएको छ। त्यस्ता मेलमिलापकर्ताले हालसम्म जिल्लामा 84 वटा मुद्दाहरू मिलाएको सामुदायिक मेलमिलाप कार्यक्रम रामेछापका संयोजक हिमाल ढुङ्गेलले बताउनु भएको छ। मन्थली नगरपालिका 2 स्थित तिनलाल शालिग भएको क्षेत्रमा हरियाली पार्क योजना अघि सारिएको छ। शालिग आसपासको झन्डै 20 रोपनी जग्गामा संरक्षणको अभावमा जथाभावी प्रयोग भइरहेकोले सोको संरक्षण र मनोरञ्जनका लागि व्यवस्थित पार्क निर्माण गर्ने नगरपालिकाले जनाएको छ। पार्क बनाउने स्थल नजिकै रहेको तामाकोशीको किनारमा समेत रुख रोपी मनोरञ्जनका लागि खुल्ला गर्ने योजना रहेको मन्थली नगरपालिकाका कार्यकारी अधिकृत पुरुषोत्तम सापकोटाले बताउनु भएको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारी सहित जिल्ला स्थित विभिन्न कार्यालयका प्रमुख र राजनीतिक दलका प्रतिनिधि समेतले पार्क निर्माणका लागि प्रस्तावित क्षेत्रको अवलोकन गरेका छन्। नयाँ खालको रोग लागेर अलैँची मर्न थालेपछि व्यावसायिक खेती गर्ने किसान चिन्तित बनेका छन्। पातहरू खैरो हुने, छिर्का बस्ने र मर्ने रोगबाट सोलुको अलैँची बगानहरू सखाप हुन थालेपछि स्थानीय किसानहरू चिन्तामा छन्। सो रोग देखा परेपछि 2 देखि 3 वर्षसम्म बगान स्वाहा हुने किसानहरूको गुनासो छ। जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत राजेन्द्र मल्लका अनुसार अलैँचीमा देखिएको रोग भन्दा पनि सुक्खा र तुषाराका कारण त्यस्तो समस्या भएको हुन सक्ने अनुमान छ। समस्या बढ्दै गए रोगको पहिचान र उपचारका लागि प्रयास गर्ने मल्लले बताउनुभयो। पर्याप्त वर्षा नहुँदा खानेपानीको संकट खेपेका रामपुरवासीले दशैंमा पनि खानेपानीको संकट खेप्नु परेको छ। नजिकै पानी नभएपछि रामपुरको डाँडा गाउँका बासिन्दा एक घण्टा टाढाबाट गाग्रीमा खानेपानी बोक्न बाध्य छन्। स्थानीय रामदास वाइबा भन्नुहुन्छ, हिउँदमा त दुःख पाइयो पाइयो, यो पटक त वर्षामा पनि सुविधा भएन। एकातिर खडेरी, अर्कोतिर भूकम्पका कारण मूल सुकेपछि रामेछापको दक्षिणी क्षेत्रका बासिन्दाले खानेपानी जुटाउन रातभर नसुती हिउँद गुजारेका थिए। रामेछाप डायरी आजलाई सकियो। टीका भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रोजगारीका लागि दक्षिण कोरिया र इजरायल जाने नेपाली कामदारले रकम नतिरी जान पाउनुपर्ने अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले अन्तर्राष्ट्रिय बैठकमा प्रस्ताव राखेको छ। स्विजरल्यान्डमा आयोजित वैदेशिक रोजगार सम्बन्धी त्रिपक्षीय बैठकमा आईएलओले सरकार र निजी क्षेत्र दुवैले रोजगारीका लागि कामदार कोरिया र इजरायल जाँदा निशुल्क टिकट र भिसाको व्यवस्था गर्नुपर्ने प्रस्ताव राखेको हो। उक्त संस्थाका दक्षिण एसिया प्राविधिक सल्लाहकार इगोर बोक्सले नेपाली म्यानपावर कम्पनीहरूले सेवा शुल्कको रकम 10,000बाट बढाएर कामदारको पहिलो एक महिनाको तलब बराबर बनाउने तयारी गरिरहेकाले हालको सेवा शुल्क समेत लिन नपाउने प्रस्ताव गरिएको जानकारी दिनुभएको छ। नेपालबाट अहिले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरिया र नमुना कार्यक्रम अन्तर्गत इजरायलमा जाने नेपाली कामदारले हवाई टिकट र भिसाको रकम तिर्नु परिरहेको छ।
राजस्व अनुसन्धान मध्यमाञ्चल कार्यालय पथलैयाले व्यापारीलाई कारवाही गरी जरिवाना स्वरूप 20 करोड 97 लाख रुपैयाँ राजस्व असुल गरेको छ। आर्थिक वर्ष 2072-73 मा केही प्रतिष्ठित व्यापारीले सामान आयात निर्यात गर्दा राजस्व छली गरेकाले जरिवाना स्वरूप सो रकम असुल गरेको पथलैयाका प्रमुख अनुसन्धान अधिकृत ज्ञानेन्द्र राज ढकालले बताउनुभयो। राजस्व छली गर्नेमा अधिकांश वीरगञ्जका केही प्रतिष्ठित व्यापारी रहेका छन्। आर्थिक नगरीका रूपमा रहेको वीरगञ्जका केही व्यापारीले सामान आयात निर्यात गर्दा राजस्व छली गर्ने गरेकाले उनीहरूको बैंक खाता रोक्का गरी छानबिन जारी राखिएको बताइएको छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
यो साता सेयर कारोबार मापक नेप्से 3.22 अङ्कले वृद्धि भएको छ। साताभर 163 कम्पनीको 41,805 कारोबारबाट 8 अर्ब 52 करोड 19 लाख 48 हजार रुपियाँ बराबरका 1 अर्ब 16 लाख 79,700 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। त्यस्तै यो साता कारोबार रकमको आधारमा नेपाल बङ्गलादेश बैंक, कारोबार संख्याका आधारमा इन्भेस्टमेन्ट बैंक अग्रस्थानमा छन् भने सेयर संख्याको आधारमा एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले आणविक परीक्षण गरेको प्रति शक्ति राष्ट्रहरूले विरोध जनाएका छन्। पछिल्लो परीक्षणलाई दक्षिण कोरियाले उत्तर कोरियाका नेता किम जोङ उनको पागलपन र लापरवाहीको संज्ञा दिएको छ। चीन, जापान र अमेरिकाले आणविक परीक्षण गरेकोमा उत्तर कोरियाले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएका छन्। उनीहरूले नेता किम जोङ उन थप आक्रमण बन्दै गएको टिप्पणी समेत गरेका छन्। संयुक्त राष्ट्रसंघले आणविक हतियार उत्पादन र परीक्षणमा लगाएको पूर्ण प्रतिबन्धको उल्लङ्घन गर्दै उत्तर कोरियाले यस वर्ष मात्रै दोस्रो परीक्षण गरेको हो। सन् 2006मा पहिलोपटक आणविक परीक्षण गरेको उत्तर कोरियाको यो पाँचौं परीक्षण हो। परमाणु बम परीक्षण गर्ने क्रममा उत्तर कोरियामा आज 5.3 म्याग्निच्युडको भूकम्प बराबरको कम्पन महसुस गरिएको थियो। आफ्नो स्वतन्त्रता दिवसका अवसरमा उत्तर कोरियाले परमाणु बमको सफल परीक्षण गरेको त्यहाँको सरकारी टेलिभिजनले जनाएको छ।
इस्लामिक अतिवादी समूह अल नुस्रा फ्रन्टका वरिष्ठ कमान्डरको मृत्यु भएको छ। सिरियाली विद्रोही समूह नुस्रा फ्रन्टले आफ्नो आधिकारिक ट्विटर ह्यान्डल मार्फत वरिष्ठ कमान्डर अबु ओमार सारकेबको मृत्यु भएको पुष्टि गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। एलेप्पोमा गराएको हवाई आक्रमणमा उनको मृत्यु भएको दावी गरिएको हो। गत महिना अल कायदाबाट छुटिएको समूहले नुस्रा फ्रन्टको नाममा सशस्त्र गतिविधि गर्दै आएको छ।
अब खेल प्रसंग। बी डिभिजन लिग फुटबलमा नयाँ बस्ती युथ क्लब र सातो बाटो युथ क्लबले 1-1 को बराबरी खेलेका छन्। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा दुवै टोलीले 1-1 गोल गरे। लीलाबहादुर थापाले खेलको 17औं मिनेटमा नयाँ बस्तीलाई अग्रता दिलाए पनि दोस्रो हाफमा सातो बाटोका आशिष लामाले बराबरी गोल फर्काए। 5 राउन्ड सकिएको लिगको अङ्क तालिकामा न्युरो टिम एनआरटी शीर्ष स्थानमा छ भने च्यासल दोस्रो, आरसिटी तेस्रो स्थानमा छ। अङ्क तालिकाको पुछारमा रहेको सामाजिक र महावीर फुटबल क्लब भने रेलिगेसनमा पर्ने सम्भावना बढेको छ।
जर्मन टेनिस खेलाडी एन्जेलिक केर्बेर महिलातर्फ विश्व वरीयताको नम्बर 1 मा उक्लिएकी छन्। युएस ओपन टेनिसको फाइनलमा पुग्न सफल केर्बरले 186 हप्तादेखि विश्व नम्बर 1 रहेकी अमेरिकी सेरेना विलियम्सलाई पछाडि पारेकी हुन्। 28 वर्षीय केर्बरले सेमिफाइनलमा डेनमार्ककी क्यारोलिन ओजिनेस्कीलाई हराएकी थिइन्। स्टेफी ग्राफपछि केर्बर विश्व नम्बर 1 हुने जर्मनकी पहिलो महिला खेलाडी हुन्। जाँदा जाँदा मुख्य समाचार फेरि एकपटक। संसदको बैठक चलिरहेका बेला सांसदहरू गैर सरकारी संस्थाको कार्यक्रममा गएपछि गणपूरक संख्या पुग्न सकेन। महत्त्वपूर्ण विधेयक पारित गर्ने प्रक्रिया अवरुद्ध। संविधान संशोधन प्रक्रिया अघि बढाएर मात्र भारत भ्रमणमा जान प्रधानमन्त्री दाहाललाई संघीय समाजवादी फोरमका अध्यक्ष यादवको आग्रह। मधेसी मोर्चासँग मिलनबिन्दु खोजेर संविधान संशोधन गर्ने तयारी भइरहेको उप प्रधानमन्त्री निधिको भनाई। कार्य सम्पादनलाई लिएर विभागीय मन्त्रीले असन्तुष्टि जनाएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक काफ्लेद्वारा राजीनामा। उत्तर कोरियाले पाँचौं पटक आणविक परीक्षण गरेपछि शक्तिशाली मुलुकहरूको आपत्ति, आणविक परीक्षण गर्नु लापरवाही भएको दक्षिण कोरियाको टिप्पणी। र जर्मन खेलाडी केर्बर टेनिसको महिलातर्फ विश्व वरीयताको नम्बर 1 मा पुग्न सफल। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।